मलाई ताजुब लाग्छ, मलाई बडो अचम्म लाग्छ, मलाई बडो आश्चर्य लाग्छ। जब चीनबाट रेल ल्याउने कुरा भइरहेको थियो त्यतिखेर म एकदम विरोधमा थिएँ र सबैजनाले भन्नुहुन्थ्यो कि यस्तो काम किन गर्दैछस्, अब आजभोलि खड्किरहेको छ ग्यासको कुरा। अन्य अन्य देशमा हेर्नुहोस् चुलो चुलोमा ग्यास पुगेको छ, तर हाम्रो देश नेपालमा मैले भनेको थिएँ केही समय पर्खिनुहोस्, म ग्यास ल्याउँछु, सबैको चुलो चुलोमा ग्यास पुग्नेछ। तर उहाँहरूले के भन्नुहुन्छ भने ए हावा कुरा गर्छ, यस्तो पनि हुन्छ, उखा टुक्का हान्ने मान्छेलाई के भरोसा गर्नु भन्ने कुरा गर्नुहुन्छ र मलाई दुःख लाग्छ।
र त्यसै गरी शेरबहादुर देउवा।
हत्तेरीका हावा कुरा नगर्नुहोस् है यार, दिमाग खराब मान्छेको पान पराग हुन्छ होइन यहाँ, दिमाग खराब गरिदिने मान्छे हो यार। प्रेसरले बनाइदिने त्यत्तिकै, म त त्यत्तिकै कुरा गरिरहेको छु नि यहाँ। चाइनाबाट रेल आउँछ, रेल ल्याउनु पऱ्यो नि बाबा, हावा कुरा गर्दै हिँड्ने कसले पत्याउँछ यहाँ तपाईँको कुरा? यहाँ काङ्ग्रेस पार्टीलाई तपाईँले भन्नुभएन, भत्किया छ भन्नुभएन तपाईँले काङ्ग्रेस पार्टीलाई। काङ्ग्रेस पार्टीले नगर्न सकेका काम के छ यहाँ भन्नुहोस् न। हावा कुरा गर्ने यार, दिमाग खराब, पान पराग भन्दैछु तपाईँलाई थाहा छैन, हावा कुरा गर्ने यार। म त भन्छु यो काम आज बाल दिवस छ, बाल दिवसमा सबैजना राम्रोसँग मनाऊ, राम्रोसँग सबै टिचरहरू सबैजना हुनुहुन्छ यार, यहाँ उहाँहरूलाई नयाँ नयाँ कुरा सिकाउनुहोस् न, राजनीतिका कुरा गर्नुहोस् सबै यार भनेखेर मलाई त्यस्तो दिमाग खराब हुन्छ। धन्यवाद भनेखेर।
र मोहन वैद्य।
ए चिज के हो तपाईँ भन्नुहुन्छ भनेदेखि चिज हो चाहिँ एउटा गम्भीर खालको कुरा हो भन्ने खालको कुरा आयो भन्नुहोस् है यहाँ बुझ्नुभयो। ए चिज भयो चाहिँ एउटा वर्तमान परिप्रेक्ष्यको रूपमा हेर्नुहुन्छ भनेदेखि चिज भयो चाहिँ एउटा गम्भीर खालको कुरा हो। र सबैजनालाई के भन्न चाहन्छु भने सबैजना आज बाल दिवसको कुरा छ, म राजनीतिक कुरा गर्न चाहिनँ भन्ने खालको कुरा म गर्छु भन्नुहोस् है यहाँ। र सबैजनालाई के भन्न चाहन्छु भने नयाँ नेपाल नयाँ समृद्धिको बाटो हामीले पहिल्याउनुपर्छ। सबै विद्यार्थी भाइहरूलाई के भन्न चाहन्छु भने सबैजना आफ्नो व्यक्तित्वको मात्रै नभएर सबै कार्यमा चाहिँ आफ्नो ट्यालेन्ट हुनुपर्छ भन्ने खालको कुरा म गर्छु भन्नुहोस् है यहाँ बुझ्नुभयो।
र चाहिँ नि रामशरण महतको।
आए रामशरण महतलाई चाहिँ अब यस्तो गर्नुपर्छ भनेर सिकाउने कुरा छैन। म त के भन्छु भने आज बाल दिवसको बेलामा के गर्नुपर्छ भन्ने खालको कुरा म गर्छु भन्नुहोस् यहाँ। तर पनि मलाई के लाग्छ भने अब म त एउटा पहिले नै अर्थविज्ञ भएको हिसाबले अर्थमन्त्री हुनुपर्ने मान्छे हो, तर पनि हुन सकिनँ। र आज बाल दिवस छ, सबैजनालाई चाहिँ शुभकामना दिन चाहन्छु। धन्यवाद छ।
र पाँडेको।
मेरी मोहिनी बर्बाद भयो नि होइन? हा म त धेरै खतरा हो नि त होइन? यस्ता मारी यस्ता प्रोग्राम त कति गइयो कति गइयो होइन? त्यही भएर आज बाल दिवस छ, मारी टोच्चा हान्ने हो जाने हो होइन?
र माधव नेपाल।
वर्तमान परिप्रेक्ष्यमा माधव कुमार नेपाल के भन्न चाहन्छ भने हामी सबैजनालाई थाहा छ विकासको बाटो हामीले पहिल्याउन चाहेको छैनौँ भन्ने कुरा मलाई पनि थाहा छ। र सबैजनालाई एउटा राम्रो बाटोमा हिँड्नको लागि पहिल्याउनु पर्छ भन्ने लाग्छ मलाई। र त्यसो हुनाले सबैजना नयाँ विद्यार्थी हुनुहुन्छ, नयाँ काममा संरक्षित हुनुहुन्छ र आज बाल दिवसको मौका छ, सबैले आफ्नो अधिकारप्रति सधैँ सचेत रहनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद छ।
र
धन्यवाद। समय।